सब उहाँहरू मुख्य जिम्मेवार मान्छेहरू हो हाम्रो टुरको। हामी जाँदैछौँ। यो के मन्दिर अरे, सबैभन्दा पुरानो, कति वर्ष पुरानो मन्दिर भएर नाम भन्नु ल। हामी त्यहाँ जाँदैछौँ। हाम्रो साथीहरू सब मुख्य जिम्मेवार साथीहरू हुनुहुन्छ उहाँहरू। On the way. यो चाहिँ धेरै पुरानो हो, यो कति हजार वर्ष पुरानो के भन्दै थियो मन्दिर। कम्बोडियामा छौँ हामी अहिले साथीहरू। हामी कम्बोडियाबाट जाँदैछौँ कम्बोडियाको मन्दिरमा। यसको लागि ल फोटो खिचेँ, भिडियो बनाउँदै मेरो यसरी। नमस्ते साथीहरू, हामी छौँ अहिले यस्तै गर यो बैतडी त्यो यो गरेपछि भिडियो युट्युबमा हुन्छ क्या ल। यो हो हाम्रो हजुरबाउको पालामा बनेको मन्दिर, 1200 वर्ष हौ, कति हजार वर्ष पुरानो यो बस्यो भन्नु ल। 12th सेन्चुरीको अरे यो भनेको हेर्नु त, यस्तो थिए त्यो समयमा नि टेक्नोलोजी नभए नि मान्छे बुद्धि थियो नि। हाम्रा देशका नेताले सब फुटाएर सके भत्काएर। यो हो साथीहरू अङ्कुरा मन्दिर भनेको कम्बोडियाको, यस्तो जङ्गलभित्र रहेछ, हेर्नु यस्तो पुरानो बनाउँदै रहेछ, पुरानो संरचना। ए हामी बाटोमा छौँ, यस्तो मजाको रहेछ, कति हजार यो 1200 शताब्दीको कहिलेको अरे मन्दिर चाहिँ। हामी जाँदैछौँ, हामी छौँ मन्दिर परिसरमा। यस्तो बवाल चिज छ यहाँ। यो हो कम्बोडियाको अङ्कुरा मन्दिर के अरे 1200 शताब्दीको मन्दिर है साथीहरू चाहिँ। त्यो हामी चाहिँ आफ्नो आँखाले हेऱ्यो, तपाईँहरूको लागि भनेर यसो भिडियो बनाइदिएको। कम्बोडिया पनि जस्ट लुकिङ लाइक वाउ रहेछ ठाउँ चाहिँ। हेर्नुहोस् धेरै आउँदैछन् पर्यटकहरू, सबै जङ्गलै जङ्गलको बिचमा। यो लाग्यो मलाई त कसो कसो यो के अरे हाम्रो लुम्बिनी टाइप लागिरहेछ क्या। ब्रह्मा विष्णु महेशको यो चाहिँ के भन्दै थियो उसले, अब ब्रह्मा विष्णु महेश भनेको शिव भएन शेरबहादुर? ब्रह्मा विष्णु महेश्वर भनेको शिव हो क्या, HYM। Hello साथीहरू, हामी छौँ अहिले कम्बोडियाको अङ्कुरा के मन्दिर भने पुरानो, धेरै पुरानो मन्दिर छ। टुरिस्टहरू धेरै हुन्छ, साथमा हामी पनि छौँ। यति धेरै वर्ष पुरानो मन्दिरमा पनि यति धेरै राम्रो तरिकाले बनाएको थियो, डिजाइन बवाल लाग्यो मलाई चाहिँ। कति होला फोटो खिच्न आउँदा त? यो हेर्नु साथीहरू, कहिले बनेको मन्दिर हो यो, कति शताब्दीमा बनायो यो कम्बोडियाको मन्दिर हो यो। यस्तो ढुङ्गाले यस्तो बनाएको क्या, टेक्नोलोजी भनेको कुरा अहिले मात्रै होइन क्या, त्यो जमानामा युज भएको थियो रहेछ भन्ने कुरा चाहिँ हुन्छ क्या। वा साथीहरू, मलाई चाहिँ मजा लाग्यो यो। के भन्छ मन्दिर कहाँ हो यो, कसरी घुमेर सक्यो, कति लाग्छ होला यो घुम्न? यसलाई त खासै हामी यसरी हेर्न सक्दैनौँ। आमामा राम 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 राम, आँखाले यहीँबाट हेर्ने।
अहिले हामी छौँ कम्बोडियाको। हेर्नु साथीहरू, यस्तो राम्रो छ, नेपालको जस्ट लाइक लुम्बिनी जस्तो लाग्यो मलाई चाहिँ होइन। यस्तो राम्रो भ्यू है, धेरै पुरानो वर्ष पुरानो यो पुरातात्विक महत्त्व बोकेको मन्दिरहरू रहेछ यो। वा, यो कति धेरै कम्पाउन्डमा है। यो चाहिँ जस्ट तपाईँहरूको लागि हो, हामी त हेरिहाल्यो होइन। यो साथीभाइको लागि हो है। यो चाहिँ हेर्नुहोस् त, यो कम्बोडियाको धेरै वर्ष पुरानो पुरातात्विक धेरै वर्ष पुरानो बोकेको यसको आफ्नो विशेषता होला होइन। हेर्नुहोस् त, यस्तो राम्रो चिज, यस्तो बवाल छ। वा, ल ल ल, हामी छौँ अहिले कम्बोडियामा र हामी साथीभाइ घुमिरहेका छौँ। कम्बोडियाको धेरै वर्ष पुरानो पुरातात्विक महत्त्व बोकेको एउटा मन्दिर रहेछ, त्यसमा हामी घुमिरहेका छौँ। उहाँ हाम्रो नवीनजी हुनुहुन्छ, उहाँहरू कति मजा लिइरहेको छ।
यति रमाइलो यति आनन्द छ कि जस्ट लुकिङ लाइक अ wow भन्छ नि, यो हो क्या like a
र उहाँ दिपकजी हुनुहुन्छ, जसले फोटो खिच्दै। Wow, so beautiful, so elegant, just look like wow, you know wow, this is wow.
elegant.
हेर्नु साथीहरू, बवाल तपाईँहरूको लागि है साथीहरू चाहिँ। Wow, just looking like wow, so beautiful, so elegant, just looking like. Vishnu भगवान्लाई नमन गर्दै हामीले भिडियो बनाएको थियो कि विष्णुको त होला यो। यो त आमामामा कति धेरै क्षेत्रफलमा बनाएर रहेछ यार साथीहरू, अचम्मै अचम्मै अचम्मै।
अलिक पर गएर
सकिँदैन क्या हिँड्नु त।
The highest rank stay inside. Obviously, before they stay outside. So Angkor Thom century by sea, the area compressed 9 square kilometer, and the wall like 5 meter high.
यो कति वर्ष पुरानो होला साथीहरूलाई त अनुमान लाउनुहोस् है। यो तपाईँको 9औँ शताब्दी 10औँ शताब्दीको कुरा हो यो। भनेको हाम्रा हजुरबाबु कतिचोटि मरिसके, ख्याल गर्नु पर्यो।
But the But now they say the Muslim associate. Yeah, they the Muslim. So here I show you this wall.
त्यसमा त क्यामेराको तर
We have iPhone 15 Pro Max also, so we don't know, we don't want any more photo. हामी छौँ अहिले यो वर्ल्ड हेरिटेज अकुरा मन्दिर भन्दो रहेछ के अरे यसलाई, बुद्धिस्ट मन्दिर।
बुद्धिस्ट मन्दिर।
हेर्नुहोस् त, वाह। यो तपाईँहरूको लागि साथीहरू, जो आउनु भएको छैन उहाँहरूको लागि हो। जो आउनु भएको छ आयो भने आइहाल्यो। हेर्नुहोस् त, त्यो जमानामा 9th century भनेको 1200 वर्ष अगाडिको कुराहरू चाहिँ बनेको।
1200 वर्ष अगाडि भन्नु न।
त्यस्तो त अब बनाएकै हो नि, यतिको भन्नुपर्छ। यस्तो जमानामा हात्तीमा ल्याएर बोकाएर यो बनाएको होइन त काकाहरूले। यो हो साथीहरू वर्ल्ड हेरिटेज सेन्टरको। आउनु आउनु, तपाईँ भिडियो आइसक्यो हो। हेलो,
हेलो,
1186 भनेको 2000 कति भयो, 24, धेरै वर्ष पुरानो मन्दिर रहेछ यो भन्ने कुरो बुझौँ न अहिले।